नमस्ते, यो मेरो आन्टी युट्युब च्यानल हो। Like, subscribe and share.
Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि म फेरि अर्को भिडियो लिएर आएको छु गाइज। हजुरहरूलाई कस्तो छ? म ठिक छु गाइज। हजुरहरूलाई पनि सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु गाइज र म पनि एकदमै फाइन छु। अनि त्यसै कारणले चाहिँ मैले फेरि अर्को ब्लग लिएर आएको छु गाइज। हैन, घरमा बसेर साग सब्जी मात्रै कति लगाउने हैन, बाहिर पनि यसो डुल्नु त पर्यो, हिँड्नु पर्यो हैन। राम्रो राम्रो वेदर स्टार्ट हुँदैछ गाइज। त्यसै कारणले चाहिँ हामीहरू फेरि आज बाहिर जाँदैछौँ गाइज। बाहिर चाहिँ कता जाँदैछौँ भन्दाखेरि चाहिँ यसो पार्कतिर, टेम्पल पार्क है, हाम्रो घरभन्दा धेरै टाढा छैन, नजिकै छ गाइज। अनि त्यही भएर चाहिँ हामी निस्किँदैछौँ गाइज। ल हेर्नुहोस् है, पुरा भिडियो हेर्नुहोला, किनभने हामीले को कोलाई भेटेको छौँ, कहाँ कहाँ गएका छौँ हैन, अनि कस्तो लाग्छ मेरो भिडियो, अनि हेरेर चाहिँ कमेन्ट पनि गरिदिनु होला, ताकि मलाई हजुरहरूले कमेन्ट गर्नुभयो भने, सोधपुछ गर्नुभयो भने मलाई भिडियो बनाउन पनि असाध्यै धेरै जाँगर लाग्नेछ र रमाइलो लाग्नेछ, मलाई धेरै इन्ट्रेस्ट हुनेछ, किनकि कहाँ कस्तो के भनेर चाहिँ अनि धेरै नै मैले यसरी भिडियो लिएर आउनेछु गाइज। त्यसै कारणले चाहिँ हेर्नुहोला है त। अनि हामी चाहिँ निस्केका थियौँ र पार्कमा पुग्दैछौँ गाइज, पुग्दैछौँ। असाध्यै भिडभाड, घाम लागेको बेलामा हैन, ब्युटिफुल वेदर, किनकि युकेमा एकदमै कम लाग्छ घाम, त्यसै कारणले चाहिँ घाम लागेको दिन हैन, स्याटरडे सन्डे चाहिँ यसरी बाहिर चाहिँ असाध्यै भिडभाड हुन्छ गाइज। हेर्नुहोस् त, हामी गाडीको चाहिँ पार्किङ खोज्दैछौँ, किनभने माथि नै पार्क गर्नु पर्यो भनेर पहिला चाहिँ तल तल पार्क गरेको थियौँ होइन लास्ट इयरतिर चाहिँ, अनि हामी अहिले चाहिँ यहीँ पार्कभित्र पस्यौँ गाइज। यतातिरै अब पार्किङ गर्नु पर्यो भनेर चाहिँ हामी यता जाँदैछौँ, पार्किङ खोज्दैछौँ। कस्तो रमाइलो, आँखा नै तिरमिर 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 हुने चाहिँ सेतो घाम लागेको छ। अनि हामी यहाँभित्र पस्दैछौँ है त गाइज। हेर्नुहोस् है, ल हेर्नुहोस् त, हामी पस्दैछौँ। हामी यहाँ रुखमुनि पार्किङ लगाउँदैछौँ गाइज। यसरी पार्क गऱ्यौँ अनि त्यसपछि कस्तो रमाइलो हेर्नुहोस् त, बाबुले चाहिँ त्यस्तो टोपी पनि लगाएको छ के, यस्तो ह्याट घाम छेक्नको लागि है। अनि हामी यहाँबाट चाहिँ अब कता जाने भन्ने कुरा चाहिँ सोच्दैछौँ, हामी कुराकानी गर्दैछौँ। बच्चाहरू एकदमै ह्याप्पी भएका छन् गाइज है। अनि अब कता जाने भनेर चाहिँ अनि हामी अब छलफल गरेर चाहिँ हामी त्यहाँबाट घाम लागेको थियो र माथि अब पहिला पहिला हामी तल तल गएको थियौँ, अब चाहिँ माथि एउटा क्यासेल हुन्छ नि, असाध्यै राम्रो ब्युटिफुल हाउस छ कि त्यहाँ चाहिँ म्युजियम जस्तो, अनि त्यहाँ जाने भनेर चाहिँ हामी त्यहाँबाट अगाडि बढ्यौँ गाइज है। त्यहाँ चाहिँ हामी गएको थिएनौँ कि, जस्तै फेस्टिभल लागे जस्तो बाहिर पनि, अनि त्यो केही सामानहरू, गार्डनको सामानहरू, बच्चाले खेलाउने सामानहरू होइन, के के सामानहरू त्यहाँ चाहिँ फेस्टिभल लागेको जस्तो चाहिँ केही खानाहरू होइन त्यस्तो थियो कि। यो हुन्छ नि प्यालेस एकदमै ठुलो र ब्युटिफुल, असाध्यै राम्रो यस्तो प्यालेस थियो। अनि त्यहाँ हामी जाउँ भनेर चाहिँ पहिलोचोटि चाहिँ जाँदैछौँ गाइज। यो पार्क छ नि यता तल तल देखिएको छ, पछि देखाउने छु। र त्यो एकदमै ठुलो पार्क छ गाइज। अनि यो चाहिँ माथि छ, अलि माथि चाहिँ यो पर्छ। अनि हामी त्यहाँ जाँदैछौँ, हेर्नुहोस् है त गाइज, जाँदैछौँ।
देख्नुभयो नि हैन गाइज, तल तल देख्नुभयो। यो हामी अहिले चाहिँ हाइटमा बसेका छौँ। यो प्यालेस मैले भनेको थिएँ नि वेडिङ यस्तो पार्टीहरू पनि हुन्छ। अनि त्यसपछि यो चाहिँ ठुलो भनौँ न एकदमै ठुलो छ, एकदम हाइटमा फेस्टिभल लागेको छ अगाडिपट्टि। अनि मैले चाहिँ हजुरहरूलाई पुरा देखाएको छु यता भित्रपट्टि, यता इन्ट्री छैन भित्र जानलाई चाहिँ हैन। अनि त्यसै भएर चाहिँ मैले सबै। अनि गाइज यो चाहिँ के छ भने यो हैन 500 पुरानो चाहिँ यो प्यालेस हो गाइज, 500 पुरानो हैन, 500 इयर्स भएको, 500 वर्ष भएको चाहिँ यो प्यालेस हो। अनि यसमा चाहिँ तल पुछार फ्लोरमा चाहिँ तल ग्राउन्ड फ्लोर, पुछार फ्लोर, जुन फ्लोरमा भए पनि भनौँ न तलकोमा चाहिँ यस्तो बुकहरू, सपहरू यस्तो हुन्छ नि, सप जस्तै सपिङ गर्नको लागि चाहिँ छ। र माथि जानको लागि चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन है, 10 पाउन्ड 19 पाउन्ड इच वान हैन, एकजनाको टिकट छ। अनि त्यसै कारणले चाहिँ हामी भित्र खासै गएनौँ, त्यस्तो पुराना पुराना सामानहरू त्यस्तो थियो। अनि बाहिर नै यस्तो फेस्टिभल यस्तो लागेको थियो कि मेला लागेको जस्तो। अनि यसरी विभिन्न किसिमका सामानहरू हैन यस्तो बिक्रीमा थियो। अनि हामी चाहिँ यसरी हेऱ्यौँ, माथिसम्म देखायौँ। कोही कोही मान्छे माथि माथि छतमा पनि जानुभएको थियो, हामी चाहिँ खासै गएनौँ हैन। वेडिङ हुने हुन्छ नि यस्तो पार्टी हुने त्यस्तो राम्रो रहेछ के, राम्रो पुरानो एकादेशमा हैन एउटा महल थियो रे, एकादेशको कथा भनेको जस्तो के जङ्गलको बिचमा पहिला पहिला हामीलाई यस्तो कथाहरू सुन्ने गर्थ्यौँ हामीले, त्यस्तै के कस्तो रमाइलो लाग्ने। अनि सुनसान ठाउँमा यति ठुलो दरबार जस्तो घर, धेरै रमाइलो लाग्ने गाइज। हामी चाहिँ यतातिर यो पसलहरू हुन्छ नि फेस्टिभल लागेको जस्तै सबै यसरी बिक्रीमा कोही च्यारिटी हुन्छ त्यस्तो त्यस्तो सामानहरू बिक्री गर्न ल्याउनु भएको थियो। अनि यहाँ हामी चाहिँ यसरी हेऱ्यौँ हैन, अनि रमाइलो लाग्यो। मेरो सानो छोराले पनि धेरै इन्जोय गर्यो गाइज। अनि मैले हजुरहरूलाई देखाउँछु भनेको थिएँ नि, यस्तो तल तल हामी जो हाइटमा बसेका छौँ र तल तल यसरी सबै हुन्छ नि फार्महरू हैन, यस्तो ठुलो ठुलो पार्कहरू। अनि त्यहाँ हुन्छ नि फार्म मतलब त्यहाँ चाहिँ गोठहरू, काउहरू यस्तो यस्तो पनि छ के तल तल। तर मैले यता देखाएको छु यो चाहिँ फेस्टिभल लागेको ठाउँमा। यो चाहिँ ठुलो घर हुन्छ नि, ठुलो प्यालेस, अनि हाइटमा छ के पार्कभन्दा चाहिँ माथि, अनि हाइटमा यस्तो फेस्टिभल लागेको। यो सधैँ लाग्दैन है फेरि, यो कहिलेकाहीँ होलिडेमा हैन यस्तो यस्तो बेलामा लाग्छ, नत्र भने जति बेला नि लाग्दैन। हामी पहिला पहिला जाँदाखेरि सुनसान थियो। अनि हामी चाहिँ यसरी माथि हाइटमा गएको चाहिँ फर्स्ट टाइम हो गाइज। अनि हामी माथि त्यो हाइटको प्यालेस चाहिँ सबैतिर घुमफिर गरेर चाहिँ अब तल त्यो हुन्छ नि गुराँसको फुलहरू एकदमै फुलेको सिजन हो गाइज। हामी त्यो फुलेको चाहिँ साइडतिर चाहिँ हामी तल तल जाँदैछौँ। अझै राम्रो राम्रो फ्लावरहरू हेर्न पाउनुहुनेछ, हेर्दै गर्नुहोस् है त गाइज।
अनि हामी चाहिँ तल त्यो गुराँस फुलेको ठाउँतिर जाँदैछौँ गाइज, किनभने मैले चाहिँ हाम्रो परिवारको होइन हाम्रो फ्यामिलीको चाहिँ यसरी मैले सबैको फेस देखाएको छु गाइज। विभिन्न कन्ट्रीका मान्छेहरू सबैजना चाहिँ यहाँ आउनुभएको छ होइन। कस्तो रमाइलो भएको छ, किनकि सकेसम्म मान्छेहरूको चाहिँ फेसहरूमा नपारौँ भनेर मैले क्यामेरा छल्दै यसरी हिँडेको छु गाइज होइन। कस्तो रमाइलो छ। त्यो घामले चाहिँ मैले त्यो क्यामेरा देखेको पनि थिइनँ, किनभने असाध्यै सेतो घाम थियो, असाध्यै सेतो घाम थियो। क्यामेरामा हामी आछौँ कि आएका छैनौँ त्यो पनि थाहा थिएन। अनि एकदमै प्यास लागिरहेको थियो, अब तल तल जाउँ भनेर जाँदै थियौँ गाइज। र त्यत्तिकैमा फ्लावरहरू देखेँ मैले, एकदमै राम्रा राम्रा फ्लावरहरू। हेर्नुहोस् है त गाइज, त्यहाँ फ्लावरहरू देखेको छु र म अडिएको छु। अनि मैले भनेको थिएँ नि गाइज, देख्नुभयो कति राम्रो राम्रो फ्लावर हो कि यो। सानो गुराँस, ठुलो गुराँस, रङ्गी चङ्गी, पर्पल यस्तो हुन्छ नि, पर्पल कलरको होइन, रेड कलरको, पिङ्क कलरको, यो कति थरी थरीको गुराँस हुँदो रहेछ के। हामीले नेपालमा त धेरै त रेड मात्रै, रातो मात्रै देखेका थियौँ, तर यो कन्ट्रीमा त विभिन्न किसिमको सानो सानोदेखि लिएर ठुलो ठुलो असाध्यै धेरै किसिमको फुल्दो रहेछ गाइज। अनि गाइज हेर्नुहोस् त, मेरो पछाडि पछाडि को हुनुहुन्छ, शोभा सिस्टर होइन, उहाँहरू पनि त्यो दिनमा आउनु भएको रहेछ। हामी चाहिँ होइन कस्तो के अब थाहा नै नपाइकन हामी चाहिँ त्यो पार्कमा भेट भयौँ गाइज। र हामी सँगसँगै अनि अरू बहिनीहरू पनि आउनु भएको रहेछ, भाइ बहिनीहरू। अनि हामी चाहिँ त्यता खोज्दै खोज्दै हिँड्दैछौँ। शोभाको भाइ बहिनीहरू सबैजना आउनु भएको थियो। अनि अर्को एकजना बहिनी नि हुनुहुन्छ गाइज, अनि उहाँहरू आउनु भएको रहेछ। अनि हामी चाहिँ कुरा गर्दै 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 हामी उहाँहरूलाई खोज्दैछौँ गाइज, कता हुनुहुन्छ भनेर चाहिँ खोज्दैछौँ है। अनि गाइजलाई हेर्नुहोस् है, दुईवटा छोराहरू है, छोराहरू पनि आइपुगे। अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ भेट गराउनलाई धेरै सहयोग गरे यो दुईवटा सानो सानो छोराले। र हाम्रो तिनवटा छोरा भए गाइज, एकदम इन्जोय गर्दैछन् उनीहरू खेलेर चाहिँ। अनि आन्टीहरू उता हुनुहुन्छ, हजुरहरू यता हुनुहुन्छ, ल जाउँ आन्टी भनेर चाहिँ छोराले चाहिँ धेरै नै हेल्प गर्यो गाइज हामीलाई। अनि यता हुनुहुन्छ, यताबाट जाउँ भन्दै चाहिँ त्यस्तो भन्दैछ छोरोले चाहिँ हामीलाई गाइज। अनि हामी चाहिँ भेटघाट भयो गाइज होइन, सबैजना भेटघाट भयौँ, भाइ बहिनीहरू सबैजनासँग भेटघाट भयो। किनकि ठुलो पार्क थियो होइन, त्यहाँ चाहिँ अब हराउला भन्ने चाहिँ त्यस्तो के अब एकपट्टि गयो अर्कोपट्टि कता कता फोन नभए भेटै नहुने। र हामी चाहिँ यसरी ल फोटो खिचौँ है, फोटो खिचौँ भन्दै यसरी हामी सबैजना मिलेर बसेका छौँ होइन, सबैजनालाई हाई भनेका छौँ। र हामी चाहिँ अनि उहाँ बहिनीहरूले चाहिँ ल्याउनु भएको रहेछ के खानेकुराहरू होइन, ल्याउनु भएको रहेछ। ल अब यहाँ बसेर चाहिँ खाउँ भन्ने सल्लाह भयो। र हामी सबैजना यसरी चाहिँ यसरी प्लास्टिकहरू ओछ्याएर हामी सबैजना चाहिँ यतातिर चाहिँ खाने सुरसार गर्न लाग्यौँ गाइज, हेर्नुहोस् है। अनि बच्चाहरू चाहिँ खेल्दैछन्, एकदम रमाइलो हुँदैछ गाइज।
अनि हामी चाहिँ पानीपुरी झिकेर खान थाल्यौँ गाइज। उहाँ बहिनीहरूले धेरै नै ल्याउनु भएको रहेछ अनि हामी पानीपुरी खाँदैछौँ होइन। यसरी इन्जोय गर्नुपर्छ समर टाइममा, नत्र भने त यहाँ त सबै त्यो मन्थहरू चाहिँ जाडो जाडो हुन्छ नि त, अहिले समर लाग्दैछ। अनि यसरी हामी बेला बेलामा चाहिँ यसरी भेटघाट कार्यक्रम, कहिलेकाहीँ त अचानक भेट हुने के, साह्रै मिठो ल्याउनु भएको रहेछ होइन। भिडियो बनाउँदाखेरि पनि मेरो मुखबाट पानी आइरहेछ के गाइज होइन। अनि एकदम रमाइलो भयो। अनि खाएर चाहिँ हामी त्यहाँबाट उठेर हिँड्यौँ गाइज, हेर्नुहोस् है। अनि त्यसपछि हेर्नुहोस् त गाइज कति रमाइलो के, जोडी जोडी होइन, कुना कुना बस्ने के, हामी त फोटो खिच्नै नपाइरहेको होइन, यस्तो रमाइलो। अनि हामी अर्कोपट्टि गएर यो व्हाइट गुराँस बाँधेर चाहिँ हामी यसरी फोटो खिच्दैछौँ, पाल्लै पालो पाल्लै पालो फोटो खिच्यौँ, साह्रै रमाइलो भयो। फोटो खिच्न पनि टाइमै नहुने क्या, कति धेरै मान्छे हुनुहुन्थ्यो कि त्यतातिर चाहिँ। अनि हामी चाहिँ हेर्नुहोस् न यहाँ भित्रभित्र नि कस्तो ठाउँ क्या, यो गुराँसको फेद मुनि के को छाया भने जस्तो गीत भने जस्तो के होइन, त्यस्तो रमाइलो रहेछ क्या होइन। भित्रभित्र खोला रहेछ, के के रहेछ। अब हामी चाहिँ टाइमै थिएन कि, जाँदाखेरि पनि ढिलो गएको, तैपनि हेर्नु पऱ्यो भनेर हेरेर फेरि फर्किएँ म होइन, फर्किएँ गाइज। अनि यहाँ छोरीले बहिनीहरूले चाहिँ हाम्रो भिडियो बनाउँदै हुनुहुन्छ, बनाइदिनु भएको छ, thank you so much हजुरहरूलाई है। अनि हामी चाहिँ अब के गर्ने, फोटो खिच्नै पर्यो भनेर चाहिँ यता बसेका छौँ, उता भिडियो बनाएको छौँ। यति रमाइलो गुराँसको फुलहरू देख्नुभयो त, कस्तो रमाइलो गुराँसको फुलहरू है, कति धेरै फुलेको, आहा। तर फेरि युकेमा लामो दिनमा त धेरै बेरसम्म चाहिँ घाम लाग्छ नि त होइन, 9 बजे 10 बजीसम्म लाग्छ, तर अहिले चाहिँ लागिहाल्दैन। अहिले अर्को नेक्स्ट मन्थबाट चाहिँ 10 बजीसम्म घाम लाग्छ गाइज। जति भिडियो बनाउँदाखेरि पनि मनै नभरिने। हेर्नुहोस् त, मैले दिदीबहिनीहरू सबैको खिचेको छु र बाहिरी मान्छेहरू नि हुन्छ नि त, अनि तिनीहरूलाई चाहिँ छलेर बनाउनु पर्ने हुन्छ, उनीहरूको फेस नआओस् भनेर हामी त हामी भइहाल्यौँ। हामी दिदीबहिनी चाहिँ कुरा गर्दै उकालो लाग्यौँ गाइज।
Hello everyone, यो मेरो आन्टिज युट्युब च्यानल हो। Everyone like, subscribe and share. नमस्ते।
अनि युकेमा जन्मिएका बच्चाहरूले चाहिँ नेपाली अलि थोरै बोल्छन् नि त होइन। अघि बोलेको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनेको चाहिँ बहिनीको छोरा कस्तो राम्रो नेपाली बोल्न जानेको छ गाइज। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, अनि यसो कमेन्ट गरिदिनु होला, टाइम छ भने फुल भिडियो वाच गरिदिनु होला गाइज है। आज चाहिँ असाध्यै रमाइलो भयो, भाइ बहिनीहरूसँग सबैजनासँग भेट भयो र ब्युटिफुल वेदर, पार्कहरू धेरै घुमफिर गरियो। अब कहाँ जाने, अब यति बेला चाहिँ यो हुन्छ नि सन्डे चाहिँ कस्तो हुन्छ भने 5 बजी चाहिँ सबै क्लोज हुन्छ, घर जान मन नलागी नलागी चाहिँ होइन। अनि हामी घर जाँदैछौँ, यस्तो उज्यालो छ गाइज, 7 बज्दैछ यति बेला होइन, तैपनि यति रमाइलो घाम लागेको छ। घर मतलब यसरी पार्क चाहिँ छोड्नै मन लागेको छैन गाइज होइन। हजुरहरूको टाइम छ भने please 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 full watch गर्नुहोला, फुल भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु गाइज, किनकि मलाई पनि भिडियो बनाउन एनर्जी आउनेछ ए होइन। त्यही भएर चाहिँ आजको दिन पनि यसरी सकियो। अरू अरू भिडियोहरू पनि छिट्टै ल्याउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ हजुरहरूलाई बाई बाई भन्न चाहन्छु गाइज होइन। See you next video, bye bye guys, bye bye.